दर्शकवृन्द नमस्कार, म रजत कर्ण। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड। दर्शकवृन्द, यतिखेर जनकपुर धाममा सरस्वती पूजाको माहौल छाइएको छ। कुम्हार जातिको बारेमा हामी देखाउनेछौँ, जुन कुम्हार जातिले बनाउनुहुन्छ माटोको प्रकारले विभिन्न मूर्तिहरू, भाँडाहरू बनाउनुहुन्छ, उहाँले र आकार दिनुहुन्छ। त्यस विषयमा आज तपाईँलाई हामी देखाउनेछौँ।
त पहिलेको परम्परा हो, बाबा दादा बनाइरहेछ। अहिलेको व्यवस्थित त त्यही बुवा आमा पहिलेदेखि बनाइरहेछ, त्यही कारणले अहिलेसम्म। यहाँ त जन्माष्टमी हुन्छ नि, कृष्ण अष्टमी, त्यो बनाउनुहुन्छ। तर भगवती दुर्गा पूजा हुन्छ, त्यो बनाउनुहुन्छ। तर विश्वकर्माको हुन्छ, त्यो पनि बनाउनुहुन्छ। अरू बिहाको पनि धेरै कुराहरू जगहरू हुन्छ नि, सबै बनाउनुहुन्छ क्या। सीताराम पण्डित हो, गाविस देउपुरा रुपैठा, महानगरपालिका जनकपुर थियो। के छ सर, विद्यार्थीहरू अनि सरस्वती पूजाले सालमा एकचोटि पूजा गरिन्छ नि, त्यसको व्यवस्था हामी कुम्हार जातिको यही प्रक्रिया हो क्या, चलन छ। त्यहीबाट माटोको मूर्ति, भाँडापर्त मूर्तिहरू सबै बनाएर त्यसैमा आफ्नो रोजीपुजी त्यसैमा काम गर्न राम्रो हुन्छ क्या।
ठेगाना यही हो, जनकपुर वार्ड नम्बर 20, देउपुरा रुपैठा गाउँ पर्यो। अरू के भन्नुहुन्छ?
यो पेसा कति वर्षदेखि गर्दै हुनुहुन्छ?
यो पेसा मैले लगभग 10 वर्षदेखि। पहिला बुवाहरू बनाउँदै हुनुहुन्थ्यो। मैले पढ्ने बेलामा होइन बुवाहरू बनाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै होइन पढ्दा पढ्दै यही गरे हो। अहिले मैले यो गर्छु।
तपाईँ कति रमाउनुहुन्छ यो काम गर्दाखेरि?
यो काम गर्दाखेरि खुसी नै लाग्छ होइन, काम गरेको जस्तो होइन आम्दानी आउँछ, त्यो काम गरेको त खुसी नै लाग्छ। एउटा कलात्मक काम हो यो होइन। यो कामले कला पनि आउँछ अनि पैसा पनि आउँछ होइन। त्यो भविष्यको लागि पनि राम्रै काम हो यो। छुटेको त त्यही छैन, अहिले त आर्टहरूमा पनि होइन त्यो पढाइहरू के के तालिमहरू आउँछ होइन, त त्यो यता त्यो व्यवस्था छैन, यता कलेज क्याम्पसहरू छैन त्यसको लागि होइन। आर्ट कलेजहरू छ तर उता काठमाडौँ हाम्रो देशकै सेन्टरमा मात्रै छ होइन, हाम्रो यहाँ छैन। भएको त्यो सेन्टरमा मात्रै भयो, हाम्रो प्रदेशमा छैन। यता भयो भने यहाँको युवाहरू पनि त्यसमा जान्थे होइन, तर हाम्रो यहाँ केही सुविधै छैन। जो गर्यो आफूले मात्रै गरे हो।